मर्निङ, नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो बहिनीको जस सुँगुर मार्दैछ, त्यसको लागि हामी चाहिँ जान लागिरहेको छौँ। आज कस्तो हुनेछ भिडियो अब हेरौँ, तपाईँलाई भिडियो म देखाउने छु। नयाँ खुकुरी रेडी छ मेरो लागि। अब नेपाली खुकुरी अब हिँड्न लागेको चोचे मार्नु। बिहानको 6:30 बज्यो, पानी ढुमा ढुमा भएर चाहिँ म चाहिँ सुँगुर मार्ने ठाउँमा जाँदैछु। दाइहरू चाहिँ गइसक्नु भएको छ। अब कस्तो हुन्छ हेरौँ भिडियो। अनि यता वरिपरि मकै भाँचिसकेको छ, अहिले चाहिँ एकदम खुल्ला छ, एकदम यस्तो छ, यस्तो छ। अहिले चाहिँ एकदम खुल्ला रूपले सधैँ चाहिँ पुरै जङ्गल जस्तो थियो, अहिले चाहिँ यस्तो छ। आजको सुँगुर चाहिँ कुन मार्ने रहेछ म चाहिँ हेर्नु आउँदैछु। अनि यहाँ नआएको पनि थुप्रो भयो, कुन चाहिँ मार्नु रहेछ भने मार्ने त थाहा छैन। यो त अलिक सानो रहेछ, यतापट्टिको छ होला है पक्का, यो अलिक ठुलो होला। होइन न ए यो चाहिँ मार्नुपर्ने रहेछ है आज, खासै ठुलो त होइन रहेछ, जस 35-40 किलोको जस्तो छ। ल यहाँ चाहिँ सुँगुर हाम्रो दिवस सरले जस मारिसक्नु भएको छ। यहाँ हल्का अझै पनि थोरै मर्नु बाँकी छ। अनि यहाँ पराल छ रेडी, यहाँ अब परालले यसले पोल्नु पर्ने छ।
नचाहिँदो रहेछ, सरर उमाल्नु पर्छ त्यसो त बुलबुल। फल फल लगायो एकैचोटि बुलबुल खलास खुलुल।
यता हाम्रो सङ्खुवासभामा आउनुभएको हाम्रो जीवन राई तराईमा पनि भ्याइसक्यो है सुँगुर खानु।
सुँगुर त गजबले खाइन्छ नि।
त्यही त। ल हाम्रो चाहिँ अब केलाएर लगभग सक्नु आँट्नु थोरै ढाडमा बाँकी छ।
हामीले टोप्पामा मारेको त मिठो थियो। पछाडि हेराङ्नामा एउटा मारेको थियो सिमलमा पास हुन्छ नि।
आज मौसम एकदम पानी पर्ला जस्तो भइरहेछ अहिले तराईमा चाहिँ।
ठुल्ठुलै पनि हुन्छ नि।
तिन धार्नीसम्मको पनि हुने रहेछ।
मकै भाँच्ने टाइम भइरहेछ, पानी यस्तो अवस्था छ। हामी चाहिँ यहाँ सुँगुर आज मासु खाने योजना गरिरहेको छौँ।
छोटै हो भन्दा पनि ठिक्क खाने यत्तिको मात्रै उठ्छ गाउँमा, 1-2 केजी, 1-2 किलो, आधी केजी। हाम्रो त 5 पर्छ।
अनि मकालु 5बाट आउनुभएको छ हाम्रो जीवन राई। माथि गाउँको पनि सब सुँगुर भ्याएर यी तराईको पनि सुँगुर खानुको लागि यहाँ आइराख्नु भएको छ।
नखाइ पनि आउँदैन उँभोको अलिक।
टेस्ट फल्टो फल्टै छ अरे भनेर यहाँ दाइले चाहिँ पुरा टेस्ट गर्ने भनेर यहाँ आइराख्नु भएको छ। धेर लानुहुन्न, एक धर्नी त उहाँले जहिले बोक्नुहुन्छ त्यो न्यायमै हो यहाँ आएपछि, किन मन ठुलो छ नि त उहाँको।
यहाँको अलिक राम्रो
अब पैसा नभए पनि मन ठुलो भएपछि पैसा जाँदै पनि आइहाल्छ। त्यही भएर हामी यहाँ सुँगुर अलैँची के भन्छ टुप्पामा फल्छ नि त, फेदमा फल्दैन हो, त्यस्तै नरिवलको बोट जस्तो हुन्छ।
आकाशमा फल्छ।
त्यही भएर अलैँचीको पैसा यहाँ के एक पाउको पनि जाँदैन।
के पो अरे?
हिँ हो
होइन, उताको ठुलो खोला त ए इन्दुवा।
इन्दुवा खोला। ल यो सुँगुर नुहाउँदैछौँ है हामी।
त साह्रो मजा थियो हौ, पुलबाट हिँड्दा पनि कुदेको देख्थेँ।
अब
अहिले पनि जङ्गल छ त।
यसको क्लिन हुँदैछ, अब
उहिले छैन
छैन नि।
सरसफाइ हुँदैछ।
हेउङमा चाहिँ यसपालि कसले चाहिँ ठेक्का लियो? साह्रो माछा साह्रो हालिरहेको,
हाम्रो गाउँलेले
चुना र खरानी, ए चुना र उयो
चुना छ भने चुना र
बेसार,
साह्रो भिडियो चाहिँ हालिबस्छ।
तेल त नलाउँदा नि।
तेल लाउनु हुँदैन, कहाँ लाउने हो तेल,
तेल
ए पानी लाउँदा हुने, चुना चाहिँ छैन,
चुना
पाउने होइन, पाउनु त होइन।
चुना त दोकानमा त्यतिकै दिन्छ नि।
यहाँ पसलमा गयो भने त्यस्तिकै दिन्छ नि।
त्यत्तिकै दिन्छ नि।
के अरे यत्रो
ल यहाँ हाम्रो चाहिँ फाइनली हुनु आँट्यो। यहाँ दाइहरू म चाहिँ कल पेल्दैछु,
त्यो 7-8 जनामा के हो?
भइसक्यो, अब थोरै बाँकी छ। ल सर सुँगुर।
यो यिनीहरू त कहाँको गुराँसको हो यो त?
तर मेरो अस्ति यो अलिकति थोरै ढोड काट्नु लाग्दा माटो काटेर हो कि यसको उयो नै गइसक्यो।
माटो काट्नु हुँदैन, माटो काट्यो कि अब उठ्यो भने यो कम लाग्छ।
गाडी आइसक्यो नि भाइ, गाडी आइसक्यो।
कहाँ छुट्टी हो त?
त्यो त गाडी कहाँबाट आयो?
भोलि पनि छुट्टी हो।
यो धार मिलेको छैन, यो कम लाग्छ। यो त 15-20 वर्ष यत्तिकै नअर्जाप्त लाग्छ।
फेरि त्यही अनुसारले चाहिँ मगाएको मगाउँछ।
अनि फेरि पर्सि बिहिबार, शुक्रबार, शनिबार, आइतबार छुट्टी।
ल थोरै हुँदैछ।
खै के छुट्टी छ भन्छ 3-4 दिन।
फेरि।
के छुट्टी छ?
शुक्र दिन पो छुट्टी अरे नि।
जस खुसी छ जे भए पनि होइन।
किताब हेर्नु छैन बिहान बिहान।
किताब त किन हेर्नु पर्यो यिनीहरू, मोबाइलहरू पाएन भइगयो नि होइन। सक्सेस।
यतापट्टिबाट आउनु भयो, यतापट्टिबाट अप्ठ्यारो पर्छ यतापट्टि।
कत्रो छ
लाम्टा।
लाम्टा भने के हो? मासु नि देखेनौ?
हिजो कुटे कि कुटेन?
म त घाँसको बोट भन्दा त बोल्ने होइन होला भने।
त्यो त अनि
दार जत्तिकै।
यहाँ त आँप पनि फलिरहेको छ है।
शक्तिशाली पो छ, माउ लाग्दैन। खरो नि यो सखुवा जस्तो फुट्दैन पनि हत्तापत्ता। यो सानोमा
रक्ती सबै गइगयो।
अघि सबै गएको अलिकति होला।
बगैँचा त घर ए खेतै।
इन्डियादेखि 100 रुपियाँको सामान त ल्याउनु दिने भने अनि लाखको अनि सामान कहाँ
अहिले त बन्द भयो।
काहीँ न काहीँ
यता त लिँदैन छ।
अस्ति पुलिसले ल्याइरहेको।
कसरी सस्ता नि तिनीहरूको त पुलिससँगै मिलेर आउँछ।
टिउ होइन भेना।
उताको अस्ति चाहिँ एक दिन कि दुई दिन चाहिँ
भित्री हो।
यो
अर्कालाई नै बोकाएको किन?
कहाँको 27 केजी लगानी भयो भने
बाहिर
अँ।
35 जति मात्रै पुग्यो।
त्यति मात्रै हो।
अहिले यहाँ मुसहरहरूले थाहा पायो भने पुग्दैन।
स्यारामले आधा किलो त्यो।
नामै रुन्चे। दवा पर्ने दिइहाल्ने होइन।
मेरो हात हुँदैन र समाउँदैन।
लोकल सुँगुरको मासु। ल बिचबाट चिराइ हुँदैछ। मालिकनी चाहिँ हाम्रो सुँगुर मालिकनी यता हुनुहुन्छ।
यो चाहिँ करङ मजाले छुट्टिन्छ नि।
आमा ठ्याक्क बिचबाट काटेपछि चाहिँ दुईपट्टि फक्क हुन्छ। म चाहिँ भिडियो बनाउँदैछु। अनि के यिनीहरू के छ टाउको? अझै खान्छ है। यहाँतिर त के टाउकोमा वाक्क हुन्छ।
खुट्टाहरू टाउको लाउँदैन।
दुई फ्याक भएछ है अब चाहिँ, दुई फ्याक ठ्याक्कैसँग। ल मासु चाहिँ लगभग सकिसक्यो है अब चाहिँ।
1 केजीमा लगाऊ।
यहाँ धेरैजना लगिसक्यो। मेन डाइरेक्टर यहाँ छन्, तर अझ यो भाइ अलिक सुध्रेको छ कि, त्यही भएर अलिकति मलाई गाह्रो लागिरहेको छ, अलिक दुःख लागिरहेको छ, किनभने सधैँबाट हाई हेलो गर्ने मान्छे नआउनु भनेको चाहिँ एकदम दुःखको कुरा हो क्या। नत्र नम्बर 1 भनेको भाइ थियो।
यो फलमा एउटा राम्रो यो नलाउनु।
तर मोमो खाने त तर हुन्छ।
मोमोमा चाहिँ अलिक यो हड्डी ज्यादा हुनु भएन।
यिनीहरू ए कसले यो माटो हान्दै केटा भेट्ला सही।
ठिकै ठिकै काट्नुपर्छ, काट्नुपर्छ। जार आयो भने त घरमा खुकुरी छैन। जार आयो भने उही। ए पुग्यो त यहीँ। ल ल ल ल ल ल ल ल ल दामी। फिलाको।
अनि ऊ पर उनीहरूले पनि राखेको छैन ए उता खलासी।
ल मासु चाहिँ फाइनली भयो अब।
खलासी मौसमलाई 1 किलो,
आधा केजी कसले?
यहाँ पप्पाको गाड हो।
ड्राइभरलाई।
हाम्रो यो पप्पा चाहिँ एकदम हाम्रो गाउँको एकदम एजेड बुढो हो।
हो यो तिन
अब सबैभन्दा बुढो भनेको चाहिँ हाम्रो बाबा यता ए बा।
हो त्यो हो त्यो आधा केजी त साइड लगाऊ।
आधा केजी त अघि कसलाई पुगारेको 1 केजी दिई पठायो।
मेरो खुकुरी अब।
तर उनीहरूलाई 1 केजी भन्ने कुरा भएर।
है मासु चाहिँ फाइनली सकियो। अब यो चाहिँ घरमा राख्ने हो। यो चाहिँ यति चाहिँ घरमा राख्ने।
हाम्रो मासु चाहिँ यहाँ अर्ग्यानिक मासु पाकिरहेछ है। म खानु म मासु चाहिँ यसरी पाकिरहेछ एकदम खराएर। दामी छ है। पापा आउनु बस्नु। भात नखाने पापा?
त अहिले
भुटुवा मात्रै खाने?
अलग्गै दिन्छ तँलाई।
त्यो पप्पाले भुटुवा मात्रै रहेछ ल। ए मासु रहेछ।
बाजेलाई
आउनु दिवस दाइ।
यहाँ त अट्दैन होला। बाजे।
म त भात खाँदैन नि, भुटुवा छोडिदेऊ त।
ए अँ होइन, पुग्यो पुग्यो।
एउटा
कान्छी यता पप्पालाई चाहिँ चटनी मात्रै दिनु ल। पप्पा चटनी मात्रै खाने रे।
एउटा देऊ न त उता, तैँले एउटा भात लैजा।
बाबाहरूलाई मात्रै पकाएको नि मेन।
ल।
1, 2, 3, 4, 5, 6।
ल।
ल।
पुग्यो अब एउटा प्रताप भाइ।
ए त्यो ज्वाइँ कहाँ गयो?
कुन चाहिँ भात एक्स्ट्रा यो हो?
ए लु खाउ न।
म त मुनि नै पर्ने।
तपाईँ मुनि?
हुन्छ, अब पुग्दैन नि त यहाँ।
ए छै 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 छै। ल।
बाजेहरूलाई त्यही हो है।
चेस।
राम राम, त्यस्तो भए त ल।
खाउँ है लु खाउँ। गाउँले जिन्दगी यस्तै हो।
ए थालीमै बाजे।
अब यस्तो त अब खानै पर्यो नि त राई भात।
ज्वाइँलाई ए आउँदैछ अरे, आउँदैछ अरे, आउँदैछ अरे, आउँदैछ तर ठाउँ पनि ठाउँ भयो।
छ।
ल मासु रेडी भयो।
ए, ऊ त्यहाँ कुर्सी ल्याउनु।
टोक्नु सक्दैन होला पप्पाहरूले त हड्डी मात्रै।
त्यो कुर्सी ल्याउनु ज्वाइँ। ज्वाइँलाई भात ल्याइदिनु है।
यो त राम्रो हो। जोगेको हेर्नुपर्छ, कुन थाहा छैन। जो
जोहेको छ त एउटा प्लास्टिकमा 1 किलो।
म खाइन। शम्भु।
अनि शम्भुलाई जोहेर राख्नु त मैले अनि।
ए।
शान्तिले कुर्सी पछि बोकिरहेको छ यहाँ ऊ।
शम्भुलाई राख्यो भन्नु त।
शान्ति यहाँ कुर्सीले।
खानुपर्छ होला नि। जुस खाने कि रक्सी खाने एवा?
ऊ तल ज्वाइँलाई दिनु।
शान्ति कुर्सी यता बहिनी यहाँ।
रक्सीले त अनि।
यो मुढामा बस त, मलाई अप्ठ्यारो भयो।
म रक्सी खान्छु, मुखी नखाने।
ए बाबा त रक्सी
ज्वाइँले यसले त चामल त कहाँ खान्छ, यसले खाँदैन। ल भाइ। ल हाम्रो खानपिन चाहिँ सक्यो अनि सबैजना उठिसक्नु भयो। म चाहिँ लास्टमा उठेर कोही आराम गर्दैछ, कोही यहाँ कलमा लास्ट धुँदैछु। अब म चाहिँ अन्तिममा धुन्छु। बाजेहरू यहाँ छन्, दाइहरू यहाँ खाएर आरामले बसिरहेछ। मासु लिएर फर्किँदैछु अनि यो सानो भिडियो यहीँ राख्न चाहन्छु। Bye bye.